आजको सिकारै साथीहरू हाम्रो यो
भोलि बसन्त।
ठुलो ठुलो भाले, आजको भाले। अनि उता गएर घुमेर आउनु अनि पछि त्यही रक्सी बेचेर पैसा उठाउनु खर्च।
झराउनु।
स्वागत छ हाम्रो भिडियोमा। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ अर्को मिठो छोटो मिठो एउटा भिडियोमा। आए हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। अनि म चाहिँ टक्कसँगले अहिले भर्खर ड्युटीबाट आएको अनि लास्टै जाडो भयो, यसरी हाफ कट्टु लगाएको। बर्खाभरि चाहिँ लामो सुरुवाल लगाइन्छ अनि यो हिउँद लागेपछि जाडो महिनामा चाहिँ यस्तो कट्टु लाएर म नि हिँड्छु। म पनि धेरै बाठो छु। अनि त्यही हो, आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूलाई थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नुहुन्छ। त्यही पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ मन परेमा लाइक गर्नु, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि मिठो कमेन्ट गरिदिनु होला। अनि म चाहिँ एकछिन नल काट्नु पऱ्यो भनेर झरेको, भोलि त अब बिहान शीतै शीत हुन्छ, त्यही भएर म चाहिँ यहाँ नल काट्नु झरिरहेको छु। अनि हिजो यहाँ मल बोक्नु भएको थियो, हिजो यहाँ मल बोक्नु भएको जोत्नु भएको साइला भाइले, आमाले चाहिँ खेताला लगाएर डाङडुङ आलु आजै रोपिसक्नुभयो। बिहान खेताला खोज्नु हुँदै थियो, अहिले म आइपुग्दाखेरि चाहिँ आलु पनि रोकेर टाकटुक सकिसक्नुभयो। म आउँदाखेरि त अघि सकेर पनि माथि घाँसपात के के गरिसक्नु भएको अरे। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु। ल साथीहरू, यति काट्दा काट्दै रात परेको अवस्था, भर्खर यति काट्दै थिएँ, भोलि बिहानलाई चाहिँ पुग्ने काटेँ, एकैछिन रात पर्छ यार। हो, म भर्खर ड्युटीबाट आए जस्तो लाग्छ, एकैछिन रात पऱ्यो। अनि मुसा यति धेरै फैलाएको छ होइन, मुसाको गुडो छ, बच्चा हुर्काएको रहेछ यहाँनिर। ए यति धेरै खनेको छ मुसाले, यता यता मुसाले थोरै खनेको छैन, यतै मुसाको दुलो थोरै छैन साथीहरू। यहाँ गुड पनि रहेछ, बच्चा हुर्काएको रहेछ। यति नल काटेँ, एकैछिन रात पर्छ। 4 बजी छुट्टी हुन्छ, अफिसबाट आएर लुगा फेरेर टक्क यहाँ झरेर यति मात्रै काटेको। काम भनेको यति भ्याएँ मैले, त्यही पनि बाइक छ र मात्रै, पहिले जस्तो हिँड्दै भन्थ्यो त्यतिखेर म लखर लखर कहाँ हिँड्दै गरेको हुन्थ्यो होला। देख्न सक्नुहुन्छ झमक्कै रात परिसक्यो, टक्कसँगले रात परेर पुरै। फेरि मोबाइलमा चाहिँ कस्तो छ्याङ्ग देखिन्छ होइन, तर यस्तो चाहिँ छैन, यो यस्तो छ है। यस्तो यता देख्न सक्नुहुन्छ पुरै रातो देखिन्छ नि, तर यति उज्यालो चाहिँ छैन, टङ्कुको भिर भयो त्यो।
अलिकति आधी मलाई पकाउँछु अलिकति।
थोरै पकाउँदा हुने रहेछ, थोरै पकाउँदा हुने रहेछ।
तपाईँहरू पकाउँछु कि अलिकति तातो बाहिर राख्नुपर्छ।
आजको सिकारै साथीहरू हाम्रो यो।
के रहेछ? भोलि मसान त पर्सि गर्दै अनि क्या भोलि बसन्त।
उठ्नु भएन आज?
थियो नि त्यो पैसा नखाने भए त चराइदिउँ कि अलिक स्याक स्याक गर्नु थाल्यो त्यो अर्को तारे पनि मनको पनि हल्लाउँछ मनको पनि त्यहाँ आउँछ त।
जोताइ नपुगेर नि दुईजनालाई यति भात पकाउँदा पनि पुग्छ।
हिजो हो नि पकाएको थिएँ मैले, यही त खाइसकेन। अनि मुनिको भोलि खानुपर्छ, यो माथि खानुपर्छ। ल भोलि मुनि ल्याएर खान्छ, जान्छ। चामलै सिद्धिने आँटेछ अब
टक्कसँगले दुईवटा परेवा रेडी भयो। के छ बहिनी खबर? परेवा
के यहाँ
ठुलो ठुलो भाले आजको सिकार। हजुर
के गर्नुभएको?
म
हजुर, तरकारी पकाउनु भएको?
हजुर
सब भिडियो देखिरहेको।
देखिरहेको भिडियोमा
हजुर।
यत्रो यत्रो भाले काट्दैछु म आज यहाँ बडे बडे मानको भाले काट्दैछु। अमेरिकाबाट ल्याएको हो?
अमेरिकाबाट। अब ममता नानी पनि यस्तै ल्याइदिनु, यस्तो राख्यो भने पनि चास हुन्छ।
हो र
ल मोबाइलमा त देख्छ,
मलाई दिनु नि त, मलाई बेच्नु नि राजु।
यस्तोमा पनि देखिन्छ।
भाले दुईवटा परेवाको मासु त धेर हुन्छ होला भनेर यति थोरै हो तर।
खुवाएर त मन्दिरबाट कुखुरा पैसामा फेरि पैसा हेर्ने हो भने कि बुढाबुढी आएर बाट नानीसँग म पौडीको बाबालाई बोलाउनु पऱ्यो भन्दै थिएँ।
हुन्छ लगाइदिनु। चार चार पुगेर कि
के खाने मैले
एउटा परेवा
एउटाको तिन खेप खाएँ, एउटाको खन्डेर मैले खाएँ, अनि एक जिरो भएको थियो। बेलुका मोमो त अफिसलाई दिएँ, खा खा भनेर अब खाएन।
एउटै परेका चार चार थाल्यो भने त अनि स्वाद आयो मासुमा।
अब मान्छे नि हुन्छ एक्लै अनि खाउनु लागेन, खन्ती पनि आएन। सुकाउँदा सुकाउँदा गरेँ छोर्लोमै।
अब हुर्किने दिन हुँदैन, बेल भयो। पातमा काट्नु न।
के
जेठो भाँडा माझ्नु अल्छी लाग्छ, अब पुष्टकारीको पातले पनि जहिले यत्तिकै बनाऊँ है।
यसै भयो, कहाँ मार्छ
जेठो भाँडा माझ्नु सकिँदैन जाडोमा,
एक खेप माझेको, त्यो कुकर माझेकै थिएन।
चिसोले के
तर कुकर के को कति खेप अघि खेप जाम खाएको माझेँ,
चिसो पनि सानो छैन।
खत्तपटक्कै ल्याएँ अनि सुक्खा माझेर लगाएँ। फेरि अहिले खाएको चाहिँ बेठा माइला माइली बेठी खाएर अनि फेरि माझेर हिँडेको। नल फेरि सबै कालो न कालो भएर सित्तै खिच्छ, सित्तै खिच्छ।
माथिल्लो बारीको तल्लो बारीमा त शीतल भएन खै,
ए तल्लो धुँदा कसरी काट्नु, बेलुकै काट्नुपर्छ,
बेलुका त भएको छैन।
बिहान त सकिँदैन रहेछ। त्यो आज भोलि चाहिँ पुस्ता गाडी खन्ने काट्ने खै के खै बाँकी बाँकी
अब तपाईँको पालो जाने भने घुम्नु,
खै पैसा कहाँ छ त्यतिकै
पैसा चाहिन्छ?
जाँड भने एउटा थोपो पाएको छैन।
पुस्ता डङ कि डङ म खनिदिन्छु, उ गर्नु न।
ठाउँ जग्गा बनाउनु पर्ने
पुस्तकारी वरिपरि लाउनु अनि जानु, अनि उता गएर घुमेर आउनु, अनि पछि त्यही रक्सी बेचेर पैसा उठाउनु खर्च यतिखेर काटेर लगिराख्नु।
खर्च
अनि
कहाँबाट ल्याउनु पैसा? पठाउनु छैन, छैन।
अब पुस्तकारी डङडङ बसाउनु पर्छ।
साथी छैन।
पुस्तकारी त सबै डडम भरेर पर्छ। कतिवटा छ डडम हामीसँग?
खै 10 7 वटा कति वटा ठुलो खालको वरिपर छ होला दुईवटा,
डडम सबै भरेर पर्छ।
जम्मा 10वटा छ,
पुस्तकारी त्यत्रो छ,
माथि होला 5वटा 7वटा होला, 10वटा। त्यो 4 5 4 5 3टा छ। एउटा चाहिँ चुने सानो सियो सोको छ एउटा चाहिँ, अरू त राम्रै छ।
अब सबै भरेर राख्नुपर्छ त्यो।
अब भराउनु त भर्नु फेरि बस्ती म बस्तीलाई घाँस पात पनि लाउँछु।
पछि म बिहान बिहान खनिदिएर जान्छु घाँस काटेर, दिउँसो तासेर छोडिदिइराख्नु, म बेलुका निकालिदिन्छु।
त्यो घाँस पनि
अनि
टुप्पा टुप्पो सबै काटेर त्यति लाउनुपर्छ,
टुक्रा टुक्रा छोटो छोटो बनाइदिनुपर्छ, नभए फेरि जोत्नु अप्ठ्यारो हुन्छ।
गिर्नुपर्छ, ओर्ल्याएर काँधै ल्याउनुपर्छ अनि छपछप काटेर लाउनुपर्छ।
त्यो सुँगुरलाई चारो पनि हुन्छ होला त्यसको
सबै खान्छ नि त। बाख्रा त खाँदैन,
पकाएर।
खाँदैन, बाख्रा पकाएर खान्छ, भैँसीले त खानु, गाईले त खान्छ।
सुँगुर काट्यो भने खाने होइन। मोमो फेरि मोमो कि चाउमिन छिटो हुन्छ?
खै
चाउमिन छिटो हुन्छ होला,
चाउमिन
छिटो हुन्छ नि। म
भुट्यो भुट्यो चाउमिन बनाएर खायो। मोमो त कहिले बनाउँछ?
खोइ टोपी त कता फाल्नुभयो?
त्यो कालो भयो, धुनुपर्ने छ। यसो मसला लाग्यो
त्यो धुने लुगाहरू छ भने सबै लिएर त्यहाँ सरफमा भिजाइराख्नु न।
सर्फ छैन। अब छ नि, कतिको छ
सरफ छ सबै त भिजाइदिइराख्नु।
धुनुपर्ने, एक दिन चाहिँ दिनै भयो लाग्छ मलाई।
त्यो लाबरको बाल्टीमा सरफ लाएर भिजाइदिइराख्नु त, म छ्यापछ्याप पारेर सबै सुकाइदिन्छु।
छैन।
डाटा हुने मान्छे अब टिकटक हेर्नु थाल्यो, हामीसँग त डाटा पनि छैन। हाम्रो परेवाको मासु पनि पाक्न लाग्यो अब त।
हाम्रो परेवाको मासु टक्क भुटिसकेको छ, कस्तो दामी भयो हेर्नु आमा,
मिठो भयो।
हेर्दै रातो खाउँ खाउँ लाग्दो भयो। टक्क अलिकति सुप लाउँ, धेरै नलाउँ है,
ठिकै लगा न।
दुईजना छौँ। कति यति लाउनु
ल के खाएको हुन्छ, खाँदैस् न।
लिप्छ हौ लगाइदिउँ, ल नि त हौ। टक्क अब मासु दुईवटा परेवाको मासु निकै छ त हौ मासु पनि है।
त्यो त खाइसक्यो नि, भोलि तँलाई हुन्छ, म त अलिकति हुन्छ, खाइसकेको छ नि।
भोलि मलाई ड्युटी जाला छ भनेर। यता डाटा हुने मान्छे चाहिँ टिकटक हेर्नु हुँदैछ, म डाटा नभएको मान्छे।
है म रिस उठेको छ मलाई साह्रो गरी सकेको। खुकुरीले होइन हौ, कचियाले काटेको।
को को छ हाम्रो टिममा? हाम्रो टिममा को को छ हौ हाम्रो टिममा?
उसको घरमा पाक्दैछ पाक्दैछ अरे।
आमामा,
के पकाउँदै के बनाएको छ?
तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियोमा।
र त भालेर उको के अरे भालेर मासु पाक्दैछ अरे।
सुँगुर अरे हौ, सुँगुर।
दुईवटा भाले हाम्रो पनि यहाँ उम्ल्यो,
खोइ के पकाउनु भयो?
यहाँ हेर्ने,
हाम्रो अनुसार कस्तो मजाले बनाएर सुप पकाइरहेको छ।
यहाँ हेर्नु, यहाँ उम्लेको भाले।
अनि उता त जाँड देख्दैछ त।
अनि जाँड पनि हुँदैन त अनि किचनमा।
मुखमा देख्दैछु अनि।
के उम्ल्यो यस्तो मिठो गरी?
आमा हेर्नु न, हाम्रो त के के उम्ल्यो उम्ल्यो नि।
पराएको सुली हौ।
आप्पाले यहाँ घरको खाना खाउँदैन, खाना खान छोडिहाल्नु भयो।
ए नखाए त्यहाँदेखि नखाए उसकै भोक भोक हामी त खान्छ, अब पकायो खायो।
आमाले कराउँछ भनेर आप्पाले खाना खान छोडिहाल्नु।
के कराउनु होइन क्या, मैले करायो भने चाहिँ भोकै बस्छ अरे त।
आमाको टुर सुरु हुन आँटेको छ, अब आमा जानुहुने।
अब
के भन्नुहुन्छ, मार्छ मलाई भन्नुहुन्छ, हात गर्नुहुन्छ, जान्छु म।
मार्छ क्या, बस बस त्यहाँदेखि पानी झराउनु
अनि भन्नु न त आप्पालाई मजाले सम्झाएर अब खाने भने आमा।
के छ अन्त के केटाकेटी हो र सम्झाउनु के? भुँडी उस्स भइरहेछ अहिले टिका खाएको।
आज हामी आमा र छोरा भएर परेवाको सुप बनाएर खाइयो। अनि म चाहिँ अब सुत्नु लागेको, लास्टै जाडो छ, जाडो कतिको छ भनेर मैले भनिरहनु पर्दैन, किनभने मेरो लुगा देखेर थाहा पाउनुहुन्छ। यहाँ जम्पर छ, जम्परभित्र ज्याकेट, ज्याकेटभित्र भेस्ट, यो गलपन टोपी सब फिट एन्ड फाइन भएर म चाहिँ अब सुत्नु लागेको। सुत्नु लागेको भन्दा पनि एकछिन काम छ, भोलि कार्यक्रम छ अफिसमा, अनि त्यसको लागि यसो प्रिपेरेसनहरू गर्नुपर्ने छ हल्का। यहाँ पुरै यत्रो फोका यहाँनिर हिजो राति निन्द्रा नलागेर निकै बेर बस्यो, यहीँ निक्लिरहेको छ है। यता यहाँ कता चाहिँ यहाँ पनि यत्रो यत्रो पिलो जस्तो आइरहेको, के भएको यार यस्तो।
बुढेसकाल लागिसक्यो र पनि भर्खर बोइसो आए जस्तो हुँदैछ। ल त्यही साथीहरू, आजलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो आमा छोराको भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। भन्दै सबैजनालाई गुड नाइट। अर्को भिडियोमा भेट्नेछौँ। भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला। बाई बाई साथीहरू।